तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
लाइफको, but then up to certain extent.
कहिले साथीभाइहरूसँग साथीभाइहरू
Never, never. Yeah, I know what you're going to ask. कहिले पनि भएन म।
होइन, मैले भन्नु खोजेको कहिले चाहिँ त्यो भर्जिन भर्जिनिटी विषयमा कुरा भयो
नो, भएन, कहिले पनि भएन। नो, not for me. किन भन्दा म चाहिँ I अलवेज बिन,
केटी साथीहरूसँग, केटी साथीहरूकै सर्कलमा भन्नु खोजेको
त्यो चाहिँ म भन्न चाहन्छु, I always एउटा नर्मली कस्तो हुन्छ, लाइक उसलाई केही कुराको मतलबै हुन्न कि, लाइक नेपालीमा भन्नु त बाल छैन भन्छ नि, that kind of character.
त्यो क्या
बाउहरू पनि एट the same time हजुरले भने जस्तै सबैजनाको रहर सबैजनाको बाध्यता होइन, कसैको चाहिँ रहर र बाध्यता मिश्रित पनि स्टोरिजहरू पाएँ। सो मैले आफ्नो होमवर्क चाहिँ गरेको हो क्यारेक्टरको लागि।
एकपल्ट भर्जिन छैन भनेपछि त सधैँ छैन नि फिल्मको लागि चाहिँ।
त्यो होइन, तर फिल्मको लागि मैले 4 देखि 5 महिना म भर्जिन थिएँ भनौँ न।
भनेपछि उहाँ चाहिँ भर्जिन हुने भर्जिन नहुने भर्जिन हुने भर्जिन नहुने भइरहन्छ। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी पार्टी। फिल्मी पार्टीको साथमा छु म सुशील। फिल्मी पार्टीमा आज हामी कुराकानी गर्दैछौँ यही भाद्र 1 गतेबाट प्रदर्शन हुन लागेको चलचित्र मिस्टर भर्जिन। यो फिल्म यही भदौ 1 गतेबाट रिलिज हुँदैछ। यही फिल्मका दुईजना कलाकारहरू हुनुहुन्छ हामीसँग, एकदमै भर्जिन बोय गौरव पहाडी, यस्तै गरी हुनुहुन्छ मरिस्का पोखरेल। यहाँ दुवैजनालाई स्वागत छ फिल्मी पार्टीमा।
Thank you so much.
हजुर, thank you so much, thank you.
मैले सुरुमा भर्जिन बोय भन्दाखेरि एकदमै हाँस्नुभयो गौरवजी,
Yeah, if you talking about like movies, मुभीको बारेमा, मिस्टर भर्जिनको बारेमा कुरा गर्नु चाहिँ I am virgin, but
तर त्योभन्दा आउट कुरा गर्नुहुन्छ भने I'm not virgin.
रियलमा गौरव पहाडी चाहिँ भर्जिन होइन।
So mister virgin अहिले कस्तो भइरहेछ यो प्रमोसनको काम?
से लाइक हामीले बिङ एन आर्टिस्ट, हामीले हाम्रो एक्टिङ गर्नुपर्ने कामहरू हामीले देखाउने ठाउँ हामीले गरिसक्यौँ, हामीले काम गर्नुपर्ने गरिसक्यौँ होइन। र अहिले चाहिँ हामी अल ओभर नेपाल एउटा हामी टुरमा हिँडेको छौँ प्रमोसन गर्नको लागि मुभीको लागि, र विभिन्न सहर पोखरा, बुटोल हुँदै अहिले हामी नारायणघाट पुगेका छौँ होइन, एउटा प्रमोसन गर्नको लागि। र अरू विभिन्न सहर जान बाँकी नै छ। र खुसी लागेको छ, रमाइलो लागेको छ, जुन प्रकारको रेस्पोन्स आइरहेछ मान्छेहरूबाट, जुन प्रकारको मान्छेहरूको त्यो कौतूहलता हुन्छ नि एउटा मिस्टर भर्जिन मुभी भन्ने र के होला कस्तो होला, जुन प्रकारको हामीलाई क्वेसनहरू आउँछ, त्यो आउनु नै इभन लाइक पत्रकार साथीहरूबाट पनि त्यो आउनु भनेकै उहाँहरूलाई पनि केही जिज्ञासा केही चासो लागेर नै उहाँहरूले सोध्नु भएको। सो त्यो आएको उसमा पनि एकदम खुसी लागेको छ। त्यो उहाँहरू पनि केही एक्साइटेड हुनुहुन्छ, उहाँहरूलाई पनि केही सोध्नुपर्ने हो कि भन्ने जस्तो एउटा त्यो सङ्कोच र केही अप्ठ्यारो पनि थियो कि, र त्यसैले उहाँहरूले त्यो जिज्ञासाहरूलाई त्यो क्वेसनहरूलाई रेज गरिरहनु भएको छ होइन। एकदम रमाइलो लागेको छ उहाँहरूको एउटा त्यो गिभ एन्ड टेक भन्ने हुन्छ नि त होइन। तपाईँहरूले सोध्नुहुन्छ, हामी त्यसको एन्सर गर्छौँ, र सधैँ एउटै आइराख्नुभन्दा अलिकति नयाँ कुराहरू के आयो भने चाहिँ हामीलाई पनि अलिकति एन्सर गर्न मजा आउँछ होइन। सो एकदम रमाइलो भएर छ यसको टुर चाहिँ।
ओके मरिस्का चाहिँ मिस्टर भर्जिन यो फिल्ममा तपाईँले चाहिँ गर्नुभयो होइन, यो फिल्ममा काम गर्नुभएको छ। सुरुमा चाहिँ यो जब फिल्मको अप्रोच आएको थियो, प्रपोज आएको थियो फिल्मको लागि भनेर, how did you feel त्यो बेलामा चाहिँ?
Thank you for the question. यो चाहिँ मैले अगाडि इन्टरभ्युजहरूमा काठमाडौँमा जुन हामी इन्टरभ्युजहरू गरिरहेको थियौँ त्यतिखेर मैले भनेको थिएँ। So let's go to the time when I got first call होइन, डिरेक्टरको कल आयो, त्यसपछि म उहाँलाई भेट्न गएँ। अनि भेट्न जाँदा अब of course first meeting is always to hear one line स्टोरीको। अनि सुन्न जाँदा मैले उहाँलाई भनेको कि अब स्टोरी भन्नु न त कस्तो छ भन्दा, he was like story भन्दा पनि पहिला तिमीलाई म नाम भन्छु भन्छ। अनि he was like Mister Virgin. अनि
How did you feel त्यो बेलामा चाहिँ नाम भन्नु?
या, अनि I said okay. अनि he was like केही छैन तिमीलाई भन्नुपर्ने भनेर भन्छ। त्यसको चाहिँ रिजन के रहेछ भन्दा मभन्दा अगाडि पनि पहिला केही ठाउँमा कुराहरू गइसकेको रहेछ, तर उहाँहरूको चाहिँ एउटै प्रतिक्रिया त्यस अलग अलग व्यक्तिबाट एउटै कुरा आएछ, नाम चेन्ज गर्नुभयो भने चाहिँ म गर्छु किन कन्टेन्ट is very nice, अनि त्यो आएछ। So he was expecting similar reaction मबाट। I said like I'm totally cool, किन भन्दा मुभीको नाम किन दिइन्छ, त्यो मुभीको नाम भनेको त ओभरअल स्टोरीलाई समराइज गर्ने कुरा हो नि त। So I was very cool about it. अनि मैले कन्टेन्ट मलाई स्टोरी सुनाउनु अनि if I like it I'll do it भने। सो that was it, केही पनि थिएन, जस्ट लाइक मेरो अरू मुभिजको नाम I took mister भर्जिनलाई पनि त्यसरी नै।
ओके, अहिले फिल्मको चाहिँ दुईवटा गीत आइसक्यो, त्यसपछि ट्रेलर पनि आइसक्यो होइन। ट्रेलरमा त्यो संवादहरूलाई लिएर हुन त सबैजनाले राम्रो रेस्पोन्स गर्नुभएको छ। अब सबै फिल्मको एकाध कोहीजनाले त अभियसली त्यसको चाहिँ नेगेटिभ रेस्पोन्स गरि नै हाल्छन्। तपाईँलाई चाहिँ पर्सनली कस्तो रेस्पोन्स आएको छ यो फिल्म? किनकि नामबाट पनि धेरै हाम्रो समाजमा अलिकति नाम सुन्दाखेरि पनि मान्छेले नाक खुम्च्याउँछन् होइन, यो बिचमा कस्तो रेस्पोन्स आइरहेछ?
मलाई त यस्तो भइरहेछ, जसरी मुभिजहरू गर्दै गइरहेको छु, अगाडि बढ्दै गइरहेको छु, वेलविसरहरूले चाहिँ एकदम राम्रोसँग मलाई सपोर्ट गरिदिइरहनु भएको छ पर्सनल लेभलमा, सोसियल मिडियाको थ्रु या इभन मेरो सराउन्डिङमा पनि। किन भन्दा उहाँहरूले अहिलेसम्म भनौँ न मेरो कोसिस अलग अलग काइन्ड अफ क्यारेक्टर निभाएको देखिरहनु भएको छ र त्यो कुरालाई एकदमै एप्रिसिएट गरिदिइरहनु भएको छ। र स्पेसली मिस्टर भर्जिनलाई लिएर चाहिँ झनै बढी सपोर्ट पाइरहेको छु, किन भन्दा first sex comedy movie of Nepal, अनि I was not the first option मुभीको टिमबाट होइन, but I happen to be the best option. अनि त्यो कुराले पनि people are really liking it, so राम्रो छ अहिलेसम्म रेस्पोन्स।
ट्रेलर हेरेर फ्यामिलीतिर चाहिँ कस्तो के भन्नुहुन्छ तपाईँलाई? म के अरे गौरवजीसँग त पहिला पनि कुरा भएको छ यो विषयमा, फेरि म उहाँलाई पनि सोध्छु, तपाईँलाई चाहिँ फ्यामिलीबाट कस्तो कुरा आइरहेछ?
ट्रेलर लन्चको बेलामा चाहिँ मैले मेरो ममलाई लिएर गएको थिएँ, माजुलाई। हाँस्दा हाँस्दा म नजिक आउँदाखेरि त पुरा आँसु आँसु कि, अनि मेरो एकजना साथी पनि गएको थियो। So both of them like it. At the same time ट्रेलरकै दिनको कुरा गर्ने हो भने ट्रेलर लन्चको बेलामा नर्मली एकचोटि या दुईचोटि ट्रेलर प्ले हुन्छ कि हलमा, हाम्रो लिटरली 4 टाइम्स भएको थियो कि। पिपल वर क्ल्यापिङ, सिटी बजार एकदम एक्साइटेड होइन। अनि युट्युबमा पनि आइसकेपछि कमेन्ट्सहरू कहीँ कतै हजुरले अघि भन्नुभएको जस्तै पोजिटिभ नेगेटिभ हरेक कुराको हुन्छ होइन। I was expecting both kinds of comments हुन्छ नि, गुड ब्याड, तर सरप्राइजिङली कति धेरै पोजिटिभ रेस्पोन्स कि। अनि त्यो लिटरली मान्छेले चाहिँ कमेन्टको साथसाथ आफ्नो भ्यूको साथसाथ हाम्रो मुभीको डायलग्सहरू राखिरहनु भएको थियो, which is very nice. त्यसले भन्छ कि उहाँहरूलाई मन परिरहेछ जस्तो। सो भेरी ह्याप्पी अनि एकदम पोजिटिभ रेस्पोन्स आइरहेछ।
ओके, जस्तो मरिस्काजीलाई चाहिँ उहाँ फर्स्ट हुनुहुन्थेन तर बेस्ट अप्सन उहाँले अघि भन्नुभयो होइन, तपाईँलाई चाहिँ यो फिल्मको लागि सुरुमै तपाईँलाई अफर आएको कि अरू कोहीबाट फेरि रिजेक्ट हुँदै अथवा तपाईँसँग आइपुगेको?
होइन, सायद मलाई चाहिँ जहाँसम्म लाग्छ मैले थपाएअनुसार अब आएर न अब हाम्रो डाइरेक्टर साहब विशारद पत्नीले अब मभन्दा पहिला अरू कसैलाई भन्नुभएको थियो जस्तो पनि लागेन मलाई। I was the one, त्यो जुन क्यारेक्टर मैले प्ले गरेको छु त्यसको लागि चाहिँ मैले धेरै इन्टरभ्यूमा भन्न आइरहेको छु, विशारद मुभीमा एज अ डिरेक्टर उसको डेब्यू हो होइन, तर ऊ चाहिँ मेरो धेरै पहिलेदेखिको साथी हो। म बम्बेमा पढ्ने बेलामा he was in Bombay होइन, हामी त्यो बेलादेखि नै चिनजानको साथी हो। सो उसले मलाई मुभी उसले जब लेखिरहेको थियो, उसले जब सोचिरहेको थियो त्यही बेला नै उसले मलाई भनेको थियो, सो लाइक गौरव म यस्तो यस्तो मुभी प्लान गर्दैछु, त्यो एउटा क्यारेक्टर छ त्यो चाहिँ तिमीले गर्नुपर्छ है भनेर भनेको थियो। सो या ओके, अनि त्यही बेलामा उसले मलाई सुनाएको थियो। I think like म फर्स्ट त नभनौँ त होल मुभीमा जति पनि क्यारेक्टर र आर्टिस्टहरू हुनुहुन्छ त्यसमा सेकेन्ड मान्छे चाहिँ म होला जसले चाहिँ ल मुभी मलाई उसले सुनाएको पनि र मैले गर्छु भने पनि म सेकेन्डमा चाहिँ हो जस्तो लाग्यो। फर्स्ट अरू कोही हुनुहुन्छ होइन, तर सेकेन्ड चाहिँ म हो जस्तो लाग्यो मलाई। फर्स्ट फेरि मेरो क्यारेक्टरलाई होइन, अरू कोही उसको लागि भने मेरो क्यारेक्टरको लागि चाहिँ उसले सायद जहाँसम्म मैले अहिले थपाएँ अरे, फेरि अब भन्यो भने होइन म मेरो लागि चाहिँ मलाई नै भन्यो भने त्यसो भन्नु खोजेन मैले, तर त्यो क्यारेक्टरको लागि चाहिँ उसले मलाई नै भनेको थियो र मैले नै गरेँ र मलाई राम्रो लाग्यो, त्यसरी मैले गरेँ भनौँ न।
हजुर, जस्तो यो फिल्म सेक्स कमेडियन फिल्म हो यो होइन, नेपालमा एक किसिमको नयाँ प्रयोग नै गरिएको भनौँ न, हुन त योभन्दा अगाडि एक दुईवटा बने तर त्यति खासै माथि आउन सकेनन्। यो बिचमा एउटै जनरा अहिले स्पेसली कमेडी र लभ स्टोरी जनराको फिल्महरू नेपालमा अलि बढी चलिरहेछ, यो बिचमा यो फिल्म कतिको च्यालेन्जिङ हुनसक्छ?
से लाइक अब जो कसैले पनि कमेडी बनाइराख्नुपर्छ र जो कसैले पनि रोमान्टिक जुन तपाईँले भन्नुभयो जुन चलिरहेछ भन्ने कुरा, उहाँहरूले पनि त्यो बनाउँदाखेरि उहाँहरूलाई पनि च्यालेन्जको कुरा हो। उहाँहरूलाई पनि त्यो स्योरिटी मेरो मैले यो लभ स्टोरी कमेडी बनाएर हिट्स भन्ने पनि उहाँहरूलाई पनि त्यो स्योरिटी छैन होइन। र हामीले पनि एउटा नयाँ प्रयोग गऱ्यौँ, नयाँ एउटा चिज ल्यायौँ भन्ने भनौँ न। र सेक्स कमेडी मुभी चाहिँ जुन तपाईँले अघि भन्नुभयो, सेक्स कमेडी मुभी चाहिँ पहिला बनेको थिएन।
त्यो यौन मनोविज्ञानमा आधारित चाहिँ बनेको
त्यो चाहिँ अब त्यो यौन मनोविज्ञानमा आधारित कहानी चाहिँ पहिला बनेको थिएन। अब सायद अब म भन्न रुचाउन, तर सायद अरूको बारेमा म बोल्न चाहन्न। सेक्स मनोविज्ञान, यौन मनोविज्ञानमा बनेको चाहिँ यो पहिलो चलचित्र नै हो यो। सो या त्यो भन्दैमा हामीले फेरि कुनै या लाइक अब नेपाली कल्चर, नेपाली सोसाइटी, तपाईँ पनि यही सोसाइटीको मान्छे, म पनि यही सोसाइटीको मान्छे होइन, हामी यही सोसाइटीको मान्छे, हामीले यो फिल्म बनाएर दर्शकहरूले हेर्नुभयो भने समाज चेन्ज हुन्छ, मान्छेहरूको सोच चेन्ज हुन्छ भनेर हामीले कुनै त्यो सोच राखेका छैनौँ। हामीले राखेको तपाईँहरू आउनुहोस्, टिकट आएर हलमा 2 घन्टा फिल्म हेर्नुहोस्, तपाईँहरूलाई मनोरञ्जन हुन्छ। हाम्रो धारणा त्यही मात्रै हो। हाम्रो धारणा खालि तपाईँहरू हलमा आएर फिल्म हेरिदिनुहोस्, तपाईँहरूले 2 घन्टा इन्जोय गर्नुहुन्छ हो। मिस्टर भर्जिन नाम लिने तपाईँले अघि सुरुवातमा पनि भन्नुभयो, मान्छेहरूले अलिकति नाक खुम्चाउँछन्, अलिकति अप्ठ्यारो मान्छन् होइन भन्न पनि होइन।
तपाईँले थाहा पाउनुहुन्छ जब हलमा मुभी हेर्न जानुहुन्छ नि भादो 1 गते, त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ कि यो टिमले या डिरेक्टरले या राइटरले यो मिस्टर भर्जिन नाम चाहिँ किन राखेको छ भनेर। हाम्रो सिद्धान्त भनेको एउटै कुरा मात्रै हो कि तपाईँहरूले 2 घन्टा हलमा फिल्म हेरिसकेपछि त you gonna enjoy, र तपाईँहरूले पनि रिलेट गर्नुहुन्छ त्यहाँ भएको क्यारेक्टरहरू हुन्छ नि, एभ्री सिङ्गल लाइक मरिस्काको क्यारेक्टर, मेरो क्यारेक्टर, कमल दाईको क्यारेक्टर, विजय भाइको क्यारेक्टर हुन्छ नि, भोला राज साहब दाईको क्यारेक्टर, रविन्द्र झा हुनुहुन्छ, लाइक सिर्जना सुब्बा हुनुहुन्छ, there so many character, सानसानो सानसानो रोलमा पनि एकदम सशक्त अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ यो फिल्ममा होइन। तपाईँहरूले अझै जति पनि अझै पनि ट्रेलरमा देख्नु भएको छ नि, उहाँहरू अरू मुभीमा हुनुहुन्छ उहाँहरू होइन, सानसानो रोलमा पनि हरेक क्यारेक्टरको मान्छेहरूले रिलेट गर्छ। मैले पनि यस्तो गरेको थिएँ यार, म पनि त्यहाँ गएको थिएँ, मलाई पनि यस्तो भएको थियो, मैले पनि यस्तोलाई भेटेको थिएँ हुन्छ नि। Even Lokendra Lekhak, he is like surprise package. Lokendra Lekhak उहाँ चाहिँ यो मुभीमा एकदम सरप्राइज प्याकेज हुनुहुन्छ। उहाँलाई देखेपछि तपाईँहरू लाइक अडियन्सहरूको एउटा छुट्टै रेस्पोन्स आउनेवाला छ। And he is too good, एकदम एकदम राम्रो कलाकार लोकेन्द्र लेखकजी होइन। र या त्यो मैले भने नि सबैजना रिलेट गर्नुहुन्छ कि हामीले कुनै अब सन्देश दिनलाई भन्दा पनि हामीले चाहिँ फिल्म बनायौँ, हामीलाई कन्सेप्ट राम्रो लाग्यो र इन्जोय गर्नलाई फिल्म बनाएको। हामीले कुनै हरेक उसमा सन्देशै दिनुपर्छ भन्ने जरुरत छैन नि त।
ओके, म यता मरिस्काजीतर्फ लागि यो मिस्टर भर्जिन वर्ड अनाउन्स गर्दाखेरि चाहिँ पहिला do you ever feel like awkward जस्तो, अनि अहिले चाहिँ do you ever feel त्यो अलिक अक्वर्ड जस्तो कि?
No, not at all. सुरु दिनदेखि नै नै, किन भन्दा मलाई त्यो अलिकति पनि अक्वर्डनेस भएको भए म त्यो स्क्रिप्ट मतलब त्यो वान लाइन सुनिसकेपछि स्क्रिप्ट पनि घर ल्याउँथिनँ होला।
ओके, फ्यामिलीमा घर पनि त्यो चाहिँ अब फिल्म यति ठुलो प्रोजेक्ट भइसकेपछि कुरा हुँदैन, त्यो बिचमा चाहिँ फ्यामिलीमा मिस्टर भर्जिन भनेर नाम अनाउन्स गर्दा do you ever feel awkward?
मेरो family has always been the strongest support for me, जसले गर्दा चाहिँ म आज यहाँसम्म छु होइन। उहाँले सपोर्ट नगरे म सायद यो फिल्डमा पनि हुन्थेन होला। सो फर मी यस्तो हुन्छ, कुनै पनि मैले प्रोजेक्ट गर्दाखेरि I do not take decision म एकदम एक्लैले। भन्दैमा यो पनि होइन कि my family actually dictates मेरो लाइफ भन्न खोजे पनि होइन, तर यस्तो हो कि कुनै प्रोजेक्ट आएपछि चाहिँ म बसेर लिटरली घर गएपछि त्यो स्क्रिप्ट पढ्दा बुक पढे जस्तै स्टोरी पढी पढिकन सबैजना अगाडि नै हुन्छ कि होइन, सुनाउँछु मजाले। अनि सुनाउँछु भन्दा पनि पढिरहेको हुन्छु, सुनिराखेको हुन्छ, अनि इन्ट्रेस्टिङ लागेन you can do it kind of कुरा आउँछ, ठिकै ठिकै लाग्यो भने पनि they are my first audience भनौँ न, त्यो रियाक्ट गर्ने राम्रो र नराम्रो प्रतिक्रिया त्यहीँबाट आइहाल्छ अन the spot. अनि त्यसले गर्दा चाहिँ त्यस्तो केही पनि छैन सुरु दिनदेखि अहिलेसम्म।
फिल्मभन्दा अगाडि चाहिँ मतलब फिल्ममा काम गर्नुभन्दा अगाडि, त्योभन्दा पनि धेरै अगाडि, मतलब त्यो फर्स्ट टाइम जुन बेला फिल्मको लागि कल आयो त्योभन्दा पनि अगाडि
फिल्मभन्दा अगाडि गर्नुभन्दा अगाडि चाहिँ मिस्टर भर्जिन,
भर्जिन भन्दाखेरि did you ever feel awkward
A भर्जिन भन्दाखेरि मैले पर्सनली रियल
रियल लाइफमा
real लाइफमा?
लाइफमा अक्वर्ड भन्ने कुरा त यस्तो हो, लाइक भर्जिन या भर्जिनिटी रिलेटेड कुराहरू भनेको कस्तो भने नितान्त व्यक्तिगत कुरा हो।
या
सो अब त्यो कति एक्सटेन्टसम्म कुरा गर्दा या कसैले मलाई के सोद्धा चाहिँ म कतिको कम्फर्ट फिल गर्छु भन्ने कुरा हो। अफकोर्स कहीँ कतै एकदमै होइन मलाई फिल त्यो होइन त होइन, म केटी मान्छे हो, मलाई मेरो आफ्नो दायरा छ, एउटा आफ्नो प्रिन्सिपल छ लाइफको, but then up to certain extent.
कहिले साथीभाइहरूसँग साथीभाइहरू
Never never, yeah I know what you going to ask. कहिले पनि भएन म,
होइन, मैले भन्नु खोजेको कहिले चाहिँ त्यो भर्जिन भर्जिनिटी विषयमा कुरा भयो कि भन्न खोजेको?
नो भएन, कहिले पनि भएन। नो, not for me. किन भन्दा म चाहिँ I have always been,
केटी साथीहरूसँग, केटी साथीहरूकै सर्कलमा भन्नु खोजेको।
त्यो चाहिँ म भन्न चाहन्छु, I have always been अलिकति कस्तो भन्ने, म सानोदेखि not only इन्टरभ्यूको लागि भन्नको लागि भनिरहेको होइन, मेरो फ्यामिलीमा पनि एभ्रिबडी नोज, म दिजुहरूसँग डलहरू बसेर खेल्ने यताउता भन्दा पनि I was more into cricket, दादाहरूसँग खेल्ने त्यो टाइपको भयो होइन।
केटातिर
अनि साथीहरू पनि कस्तो हुन्थ्यो भन्दा I have change 9 schools, class 10सम्ममा 9वटा school. So त्यसले गर्दा होइन, मेरो फ्यामिली रिजनले लाइक अलग अलग
किन बदमास थियो क्या? बदमास थियो
त्यो एउटा फिल्ममा चाहिँ मैले कतिवटा स्कुल चेन्ज गरेँ भने उहाँको रियलमा त्योभन्दा बढी रहेछ।
बिजनेस एन्ड अल। हजुर, सो मैले क्लास 10सम्म 9वटा स्कुल चेन्ज गरेँ। त्यो मैले भन्नुको रिजन के भन्दा हरेक वर्ष चेन्ज हुँदाखेरि you don't find एउटा certain group that you talk to, अनि आन्द्राभुँडी सेयर हुने हरेक वर्ष हुँदैन।
जोसँग?
अनि म झन् त्यही माथि म त अलिकति इन्ट्रोभर्ट काइन्ड अफ पर्सन थिएँ, अनि त्यसले गर्दा झन् मलाई गाह्रो हुन्थ्यो ओपन अप हुन, अनि कहिले पनि भएन।
ओके, फिल्ममा ट्रेलर हेरेर पनि थाहा पाइसक्नुभयो दर्शकहरूले, थोरै तपाईँकै मुखबाट फिल्ममा तपाईँको क्यारेक्टर चाहिँ कस्तो खाले?
मेरो क्यारेक्टर अब नाम चाहिँ रोजी, अनि सिज प्लेइङ कल गर्लको क्यारेक्टर। बोल्ड छ, आउटस्पोकन छ, कन्फिडेन्ट छ। नर्मली हामीले मुभीमा जुन देख्छौँ या धेरै सबैजनाले त भेटेको देखेको हुँदैन होइन। कल गर्ल एउटा नर्मली कस्तो हुन्छ, लाइक उसलाई केही कुराको मतलबै हुन्न कि, लाइक नेपालीमा भन्नु त बाल छैन भन्छ नि, that kind of character.
त्यो क्यारेक्टर खेल्नुभन्दा अगाडि त्यो भूमिकासँग चाहिँ अझ नजिक हुनको लागि कलगरहरूसँग त्यस्तो कहिले कन्ट्याक्ट गरेर हुन्छ नि गएर उनीहरूको केही वास्तवमा रियल लाइफ कस्तो रहेछ, सबैजना चाहिँ चाहेर हुँदैन, कहिले बाध्यताले पनि भइन्छ होइन, रियल लाइफ कस्तो रहेछ त्यो कहिले बुझ्नुभयो?
Yes, of course बुझेँ मैले। इनफ्याक्ट मुभीको सुटिङमा स्क्रिप्ट पढिसकेपछि र सुटिङभन्दा अगाडिको बिचको दौरान जुन हुन्छ त्यो बेलामा चाहिँ डिरेक्टर, असिस्टेन्ट डिरेक्टरहरू, हाम्रो अहिले यहाँ दिपकजी पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो होइन। हामीहरू चाहिँ गयौँ सेक्स वर्कर अनि बारहरू हामी 3-4वटामा गएको थियो। अनि मैले त्यहाँ चाहिँ काम गर्ने लेडीहरूसँग पर्मिसन लिएर नै 1 मिनट 1.5 मिनट जस्तोको भिडियोहरू कि यतिकै उहाँको स्टोरी सुन्ने त्यसको लागि चाहिँ खिचेको थिएँ। किन भन्दा घर आएर मैले हेर्न सकूँ बडी ल्याङ्ग्वेज, उहाँहरूको मेकअपदेखि लिएर हावभावहरू पनि। एट the same time हजुरले भने जस्तै सबैजनाको रहर सबैजनाको बाध्यता होइन, कसैको चाहिँ रहर र बाध्यता मिश्रित पनि स्टोरिजहरू पाएँ। सो मैले आफ्नो होमवर्क चाहिँ गरेको हो क्यारेक्टरको लागि।
ओके, अब गौरवजीतर्फ साथीभाइहरूसँग बसेर कहिले भर्जिनिटीको बारेमा कुरा हुन्थ्यो त्यस्तो? केटाहरूको अलिक बढी हुन्छ कि त्यस्तो? फेरि उहाँलाई थाहा छैन त।
ए ओके, ओ
ए ओके भन्नुभयो कि उहाँले?
ए ओके, अब
सो लाइक यस्तो हो, लाइक नर्मली साथीभाइहरूसँग गएर कुराहरू हुन्छ, तर अब इभन लाइक त
त्यो फिल्ममा जसरी चाहिँ त्यसको लागि तपाईँहरू हिँडिरहनुहुन्छ नि त्यो खोजीमा, रियल लाइफमा हिँड्नु भएको छ त्यसरी कहिले?
फिल्ममा त्यसो खोजेर चाहिँ हिँडेको छैन, म खोजेर चाहिँ हिँडेको छैन, परेन।
खोज्नै परेन होइन,
त्यसो खोजेर चाहिँ त्यसरी त्यो गाह्रै परेर खोजेर चाहिँ हिँडेको छैन म, रियल लाइफमा चाहिँ खोजेर हिँडेको छैन।
रिलमा चाहिँ हिँडियो। कस्तो लाग्यो त्यो रियल लाइफमा? रियल लाइफ पनि त्यो सुटिङको दौरान त त्यो वास्तवमा आफ्नो रियल लाइफ जस्तै फिल हुन्छ होला।
यस्तो मैले पहिला धेरै हाम्रो मिस्टर भर्जिनकै प्रमोसन या पहिला जब सुरुवात भएको थियो, प्रेस कन्फरेन्स जब मुभी अनाउन्स भएको थियो त्यो बेलादेखि मैले भन्दै आइरहेको छु। अब यो कतिपय अब साथीभाइहरूले अब यसलाई मजाको रूपमा गौरवले अब जिस्क्यो भने किनकि धेरै अब म आउट अफ भ्यालीको पत्रकार साथीहरूभन्दा अब म काठमाडौँको पत्रकार साथीहरूसँग म अलिक क्लोज छु र उहाँहरूले मलाई अब माया गर्नुहुन्छ होइन। म बिन्दास छु, म रमाइलो कुरा गर्छु इन्टरभ्यूमा हुन्छ नि, म केही कुराहरू लुकाउँदिनँ म। र बिङ एन एक्टर म हरेक मुभी जब म गर्छु म र अलिकति क्यारेक्टरमा बस्नुपर्ने हो, क्यारेक्टरको बारेमा रिसर्च गर्नुपर्ने, म ती एटलिस्ट थोरै थोरै अलिकति भयो भने म केही गर्छु कि म। या रियल लाइफमा गौरव पहाडी भर्जिन छैन, तर मिस्टर भर्जिन मुभी साइन गरिसकेपछि म केही महिनाको लागि चाहिँ भर्जिन बसेको थिएँ म।
केही महिनाको लागि बस्नु, उहाँले के भन्नु भने भर्जिन छैन तर केही महिनाको लागि बस्नु, एकपल्ट भर्जिन छैन भनेपछि तर सधैँ छैन नि फिल्मको लागि चाहिँ।
या सो त्यो होइन, तर फिल्मको लागि मैले 4 देखि 5 महिना म भर्जिन थिएँ भनौँ न।
भनेपछि उहाँ चाहिँ भर्जिन हुने भर्जिन नहुने भर्जिन हुने भर्जिन नहुने भइरहन्छ
त्यो त मैले भने त मैले त्यो क्यारेक्टरको लागि चाहिँ म केही महिना चाहिँ म भर्जिन थिएँ म।
क्यारेक्टरको लागि।
यो सिरियस कुरा हो यो भाइ, यो सिरियस कुरा हो नि त एकदमै।
गौरव पहाडीले खुलासा गर्नुभयो यहाँनिर।
अनि होइन यो मैले पहिला पनि भनिसकेँ मैले यो मलाई होइन, अब त्यो that's your विस अब होइन, तर मैले पहिला पनि भन्दै आइरहेको छु, यो कुनै नौलो कुरा होइन र यो सिरियस कुरा हो यो, यसमा हाँस्नुपर्ने मजा उठाउनुपर्ने छैन।
टाइटलै यही राख्नु पर्ला जस्तो छ।
बिङ एन आर्टिस्ट मैले त्यस्तो त्यो मिहिनेत गरेँ हो नि त्यो, त्यसमा होइन कम मिहिनेत छ, त्यो मिहिनेतलाई कसैले पनि अनि एप्रिसिएट नगरिदिने।
अभियसली गुड जब,
अनि
मैले एकदम एप्रिसिएट गरेँ, ह्याट्स अफ
धन्यवाद, खुसी लाग्यो, thank you.
त्यसको लागि। ओके, अन्तिममा छौँ हामी। अन्तिममा चाहिँ यति बेला फिल्मी पार्टी हेरेर बसिरहनुभएका दर्शकहरूलाई, जो भर्जिन हुनुहुन्छ भर्जिन हुनुहुन्न, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम नमस्ते, thank you so much Filmi Party. जो कोही पनि अब हेरेर बसिरहनु भएको छ, हाम्रो नयाँ चलचित्र मिस्टर भर्जिन भाद्र 1 गतेदेखि रिलिज हुँदैछ। अहिलेसम्म तपाईँले मलाई जुन प्रकारको माया गरिदिनु भएको छ हुन्छ नि, फोहोरी केटादेखि लिएर अब साइलासम्मको, मैले अब मेरो नयाँ चलचित्र आउँदैछ, लाइक अलिकति यो मेरो अलि ग्याप नै भयो, अलि मुभीहरू नआएको चाहिँ अलिक ग्याप पछि बल्ल मेरो I think like Gajalu रातो घरपछि मेरो लाइक 1-1.5 वर्षै भइसक्यो मुभीहरू नआएको होइन, अलिकति लामै ग्याप पछि बल्ल मेरो मुभी नयाँ मिस्टर भर्जिन आउँदैछ। मुभी रमाइलो छ, इन्टरटेनिङ छ होइन, त्यो मलाई लागेको कुरा म तपाईँहरूलाई भन्दैछु, तर तपाईँहरूलाई लागेको कुरा तपाईँहरूले भाद्र 1 गते मुभी रिलिज हुँदैछ, गएर हेरिदिनुहोस्। हेरिसकेपछि अब तपाईँलाई रमाइलो लाग्छ भने राम्रो छ भनिदिनुहोस्, नराम्रो छ भने या नरमाइलो लाग्यो भने किन नरमाइलो लाग्यो, मबाट केही कमी कमजोरी भयो के भयो, त्यो सुझाव सल्लाह दिनु होला।
तालीमा ताली दिनु होला, गालीमा गाली पनि दिनुहोस्, हामी स्वीकार्न तयार छौँ। गएर भाद्र 1 गते चलचित्र हेरिदिनु होला। Thank you so much.
Okay, मरिस्काजी
फिल्मी पार्टी परिवारलाई thank you so much, हाम्रो केही कुराहरू चाहिँ हाम्रो दर्शकसम्ममा पुर्याउन मद्दत गर्नुभएकोमा। र त्यही धेरै थोर गौरवले भनिसक्नुभयो। फर्स्ट एन्ड फरमोस्ट त भदौ 1 गते अगस्त 17मा नेपालको first sex comedy movie Mister Virgin release हुँदैछ। नहेरेर टिका टिप्पणी गर्नुभन्दा पनि यदि गएर हेरेर चाहिँ हामीलाई राम्रो नराम्रो दुवै प्रतिक्रिया तपाईँहरूलाई के कस्तो लाग्छ हामीलाई भन्नुभयो भने पर्सनली या सोसियल मिडियाको थ्रु हामी धेरै नै आभारी हुनेछौँ। र त्यही हो, thank you so much for all the love and support.
Thank you. र दुवैजनालाई चाहिँ मिस्टर भर्जिन राम्रो होस्, अझ राम्रो गर्दै जानु आगामी दिनमा। कङ्ग्रेट्स, के अरे बेस्ट विसेस।
Thank you, thank you.
हस्, thank you so much, thank you, thank you.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.